मान्य श्री रेवती रमण भण्डारी, समय 8 मिनेट। यसपछि मान्य श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 74-75 को नेपाल सरकारको नीति र कार्यक्रममा हामी छलफल गरिरहेका छौँ र यो 74-75 का निम्ति नेपाल सरकारले ल्याएको यो नीति र कार्यक्रममा को केही ऐतिहासिक विशेषताहरू यसले बोकेको छ। यसको मुख्य एउटा विशेषता भनेको यसैको बुँदा नम्बर 7 मा सरकारले ल्याएको नीति र कार्यक्रमको बुँदा नम्बर 7 मा लेखिएको छ कि चालु वर्षको कार्यान्वयन भइरहेको नीति कार्यक्रमको निरन्तरता नै आगामी वर्षको नीति कार्यक्रम पनि रहनेछ भन्ने कुरा बुँदा नम्बर 7 ले स्वीकारेर यसको के महत्त्वपूर्ण विशेषता मैले उल्लेख गर्न खोजेको भने गएको साल यही बेलामा, यस्तै बेलामा तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको, प्रधानमन्त्रीमा बनेको सरकारले जुन नीति कार्यक्रम चालु वर्षका निम्ति ल्यायो र त्यो संसदबाट पारित गरियो, त्यो नीति कार्यक्रम आगामी आर्थिक वर्षका निम्ति पनि निरन्तर हुँदैछ। त्यसैले मैले सरकारलाई यस अर्थमा धन्यवाद दिनुपर्छ कि मुलुक यो नीति तथा कार्यक्रमको सन्दर्भमा पक्षमा पनि पक्ष पनि छैन, विपक्ष पनि छैन। अर्थात् गएको साल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले ल्याएको कार्यक्रम चालु वर्ष पनि निरन्तर छ र आगामी वर्षमा निरन्तर छ। चाहे प्रधानमन्त्री कोही हुनुहोला, अहिले प्रधानमन्त्री अर्कै कोही हुनुहोला, तर नेकपा एमालेको नेतृत्वमा आएको नीति कार्यक्रममा आज देश एक ढिक्का छ, एक ठाउँमा छ, पक्ष प्रतिपक्षमा छैन। यसैले यो नीति कार्यक्रमको एउटा महत्त्वपूर्ण विशेषता हो। दोस्रो विशेषता एउटा ऐतिहासिक कि भोलि नीति तथा कार्यक्रम आउँदैछ, आज प्रधानमन्त्री राजीनामा दिँदै हुनुहुन्छ। प्रधानमन्त्रीले राजीनामा दिएर काम चलाउ भएको जुन हतारो मुलुकमा त्यस्तो विशिष्ट खाले परिस्थिति थिएन कि त्यसै दिन प्रधानमन्त्री राजीनामा दिनुपर्ने, जसका भोलिपल्ट नीति तथा कार्यक्रम आउनुपर्ने। कुनै त्यस्तो चाहिँ विशिष्ट खाले राष्ट्र अत्यन्तै ठुलो सङ्कटमा परेको वा विशिष्ट खाले परिस्थिति उत्पन्न भएको थिएन, तर पनि प्रधानमन्त्री राजीनामा दिनुभयो र राजीनामा दिएर नीति कार्यक्रम आयो। त्यसैले यो नीति कार्यक्रमको बुँदा नम्बर 8 ले यति राम्रो नीति कार्यक्रम गएको सालको सरकारले ल्याएर पास भयो, तर त्यसको बुँदा नम्बर 8 मा यो नीति कार्यक्रमका चालु वर्षको सरकारले गरेका राम्रा काममा दुईटालाई मात्र उपलब्धि मानिएको छ। एउटा लोड सेडिङको अन्त्य, अर्को आर्थिक वृद्धि दरमा उल्लेख्य वृद्धि। त्यो बाहेक यो नीति कार्यक्रममा उभिएर गएको सरकारले ल्याएर संसद पारित भएको नीति तथा कार्यक्रममा माथि सरकारले अनेकौँ हामीले चाहिँ के भने उपलब्धि हासिल गर्यौँ भन्न सकेन। हामी सुशासनको क्षेत्रमा यो उपलब्धि हासिल गर्यौँ, हामीले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा यो उपलब्धि हासिल गर्यौँ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुरा गर्ने काममा हामीले यति उपलब्धि हासिल गर्यौँ। हुँदाहुँदा आगामी वर्षभित्र सकिने गरी ल्याइएको राष्ट्रिय गौरवको एउटा आयोजना तामाकोशीलाई पनि आगामी 5 वर्षभित्र पो लाग्ने हो कि भन्ने ढङ्गले यो सरकारले पेश गरेको छ। राष्ट्रिय गौरवको आयोजनामा एउटा बुढी गण्डकीमा चाहिँ के भने गरियो, हस्ताक्षर गरियो, त्यो चाहिँ के भने दिनै भइयो काम गर्न। अर्को तामाकोशी उल्लेख गरेको छ, तामाकोशी चाहिँ पछाडिसम्म फास्ट ट्र्याकको कुरा उल्लेख गरेको, जम्मा दुई तिनवटा मात्रै उल्लेख गरेको छ। त्यसैले यो नीति कार्यक्रमको आधारमा सरकारले गरेका कामको मूल्याङ्कन स्वयं सरकारले पेश गरेको नीति कार्यक्रममाथि उभिएर हेर्दा जम्मा दुईटा मात्रै उपलब्धि केही गरेछ। त्यो भनेको मैले अघि पनि भने, आर्थिक वृद्धि दरमा वृद्धि, विद्युतमा लोड सेडिङको घटाउने बाहेक अरू कुनै पनि क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, लगानीको वातावरणको क्षेत्रमा, ब्याङ्किङ पुँजी बजारको वृद्धिको क्षेत्रमा, सुशासनलाई स्थापित गर्ने क्षेत्रमा वा अरू क्षेत्रमा कुनै पनि उपलब्धिमूलक काम गर्न सकेनछ। स्वयं सरकारले स्वीकारेछ, हामीले दुईटामा चाहिँ केही गऱ्यौँ, अरू गर्न सकेनौँ भनेर यो सरकारको समीक्षा यसैभित्र गएर उभिएर हेर्दाखेरि यो मान्न सकिन्छ। अर्को तर पनि गएकै सरकारले पास भएको संसदमा पास नीति कार्यक्रमलाई निरन्तरता दिने कुरामा भने कुनै हिचकिचाहट गरेन र कम्तीमा नीति कार्यक्रम मार्फत, नीति र कार्यक्रम मार्फत यो सरकारले पनि राष्ट्रमा एक ढिक्का छ है, यसमा प्रत्यक्ष पक्ष प्रतिबद्ध छैन। आज पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राजीनामा दिएर भोलि शेरबहादुरजी हुनुहोला, अरू कोही हुनुहोला, जे भए पनि म नीति कार्यक्रमको हिसाबले मुलुक एक ढिक्का बनाउनको निम्ति जे कार्यक्रम आयो, फेरि यस अर्थमा चाहिँ म वर्तमान सरकारलाई धन्यवाद दिन चाहन्छु कि एमाले ल्याएको नीति कार्यक्रममा कालाई उहाँहरूले चाहिँ के भने जस्ता तस्तै स्थापित गर्ने जुन प्रयत्न गरेर ल्याउनु भयो, यस अर्थमा मैले भन्न खोजेको। अब संविधान संशोधनको बारेमा बडो ठुलो उपलब्धिको अर्को व्याख्या गरिएको छ। संविधान संशोधनले सर्वस्वीकार्य, संविधान संशोधनको प्रस्तावले सर्वस्वीकार्यता बढाएन। यसलाई उपलब्धिको रूपमा व्याख्या कसरी गर्ने, कसरी छ? पक्ष र सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षहरूको बीचमा यसमा सहमति भएको छैन। झन्डै एक तिहाईभन्दा बढीको हिस्सा संविधान संशोधनको पक्षमा चित्त बुझाइरहेको छैन। ठुलो नेपाली जनताको ठुलो हिस्साले विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालहरूमा यो चाहिँ के भनेदेखि संविधान संशोधनको जुन विषय छ यसमा स्वीकार्यता बढेको छैन। यो स्वीकार्यता सर्वस्वीकार्यता नभएको कुरामा सर्वस्वीकार्यता ल्याइने कोसिस गरियो भन्नुलाई चाहिँ के भने सरकारले गरेको कामको उपलब्धि संविधान संशोधनको विषय सरकारको कामको र नीति कार्यक्रमको विषयभित्र पर्छ कि पर्दैन, यो एउटा चाहिँ महत्त्वपूर्ण आलोचनाको विषय हो। त्यसैले संविधान संशोधनको विषय, नीति कार्यक्रम विषय, यो त संविधानको कुरा हो। संविधान भनेको सरकारको नीति संसदले दुई तिहाईले पास गर्ने हो, सरकारले पास गर्दैन। संविधान संशोधनको सरकारको बहुमतले पारित हुँदैन। त्यसैले यो नीति कार्यक्रमको क्षेत्राधिकारभन्दा बाहिरको कुरा यो नीति कार्यक्रम उल्लेख हुनुको कुनै तुक छैन। दोस्रो कुरा, सरकारको इच्छा शक्ति आगामी वर्षका निम्ति पनि जे जस्तो रूपमा यो राम्रो नीति कार्यक्रमको जगमा उभिएर ल्याइएको गएको सरकारको पालामा प्राप्त भयो यो आएको र यो संसदले पारित गरेको नीति कार्यक्रममा को राम्रो छ भन्ने कुरालाई सरकारले महसुस गरेर निरन्तर दिएका छौँ भनेको छ। तर यो निरन्तरताभित्र आगामी आर्थिक वर्षमा यही कार्यक्रमको निरन्तरताभित्र रहेर यी चिजलाई हामी पुरा गर्नेछौँ, यी चिजलाई हामी सम्पन्न गर्नेछौँ भन्ने कुराको जुन इच्छा शक्ति हो, नीति कार्यक्रममा जुन दृढता हो, सरकारको दृढता हो, सरकारको जुन इच्छा शक्ति हो, त्यो कमजोर छ। त्यसले मुलुकलाई गति दिने, मुलुकमा नयाँ उत्साहको सिर्जना गर्ने, जनतामा नयाँ विश्वासको वातावरण बनाउने कुरामा यो नीति कार्यक्रम निश्चित रूपमा कमजोर छ। यहाँभित्र इच्छा शक्ति पनि कमजोर देखिन्छ, दृढता पनि कमजोर देखिन्छ र काम गरेर देखाउँछु मुलुकको एउटा नयाँ गतिका साथ अगाडि बढ्नेछ। पूर्वाधारको क्षेत्रमा, आर्थिक वृद्धिको क्षेत्रमा, समानताको क्षेत्रमा, न्यायको क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा हामी यो आगामी वर्षमा यही कार्यक्रमको निरन्तरताभित्र जुन काम गरिनेछ भन्ने चाहिँ एउटा इच्छा शक्ति यो नीति कार्यक्रममा सरकारको अत्यन्त कमजोर देखिन्छ। अर्को दोस्रो चरणको निर्वाचनमा प्रतिको प्रतिबद्धता, दोस्रो चरणको जुन निर्वाचन आगामी जेठ 31 गते सम्पन्न गर्ने भनेर सरकारले मिति घोषणा गरेर निर्वाचन आयोगले त्यसको प्रक्रिया सुरु गरेर अगाडि बढिरहेको छ। तर यो नीति कार्यक्रममा कता कता शङ्का उत्पन्न हुने गरी यसमा लेखिएको छ। आगामी वैशाख 31 गते दोस्रो चरणको बाँकी 461वटा स्थानीय तहहरूको निर्वाचन सम्पन्न गरी यो संविधानको कार्यान्वयनको महत्त्वपूर्ण पक्षलाई एक चरणमा समाप्त गरिने कुरा विश्वासका साथ यसमा उल्लेख गरिएको छैन। यसले अहिले पनि कता कता वैशाख 31मा चुनाव हुन्न कि, यद्यपि हुनुपर्छ, हुन्छ, विकल्प छैन त्यसको, तर पनि मान्छेमा जनमानसमा आम मतदाताहरूमा क्या हो क्या हो भन्ने एक त वातावरण बनिरहेको बेलामा सरकारको नीति र कार्यक्रम जस्तो महत्त्वपूर्ण यो राष्ट्रको चाहिँ के महत्त्वपूर्ण दस्तावेजमा जुन दृढता, जुन इच्छा शक्ति दोस्रो चरणको चुनाव सम्पन्न गरिनेछ र स्थानीय तहका जनप्रतिनिधिहरूलाई त्यो उनीहरूको संविधान र कानुनले दिएको अधिकार बमोजिमको जिम्मेवारी प्रदान गरिनेछ भन्ने कुरा इच्छा शक्तिका साथ, दृढताका साथ यसमा प्रस्तुत भएको छैन। यो सरकारको अर्को कमजोरी हो र यसका आधारमा तर फेरि सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत म अरू दलका नेतालाई भन्न चाहन्छु, वैशाख जेठ 31 को निर्वाचनको अर्को विकल्प छैन। यसलाई तलमाथि गर्न खोजियो, सार्न खोजियो, यो वा त्यो बहानामा तलमाथि गर्न खोजियो भने मुलुकका निम्ति त एउटा दुर्भाग्य हुन्छ, जसले चुनाव सार्ने र तलमाथि गर्ने काम गर्छ उनीमाथि फेरि इतिहासको कुनै दिन त्यसले चाहिँ ठुलो चाहिँ के भने इतिहासप्रतिको एउटा मूल्य चुकाउनु पर्ने हुन्छ। अर्को कुरो, पुनर्निर्माणको क्षेत्रमा भयङ्करै ठुलो उपलब्धि हासिल भयो कि भन्ने मलाई त लागिरहेको थियो नवनिर्माण, तर यो नीति र कार्यक्रम हेर्दा नवनिर्माण र पुनर्निर्माणको क्षेत्रमा जुन गर्नुपर्ने, जुन तहको सरकारले गर्नुपर्ने काम हो त्यो पनि यसमा दृढतापूर्वक चाहिँ आउन सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा भनेको नीति र कार्यक्रम संविधानको भावना, संविधान कारण हामी सङ्घीय तीन तहको सङ्घीय ढाँचा मोडलमा गए।